निश्चय पनि कालापानी, लिपुलेख र लिम्पियाधुराको भूमिको बारेमा भारतले 1962देखि चाहिँ एक प्रकारले अतिक्रमण गरिरहेको अवस्था देखिन्छ र त्यो भूमि अझै पनि फिर्ता भएको छैन। अहिले पछिल्लो समयमा आएर त्यो नाकाबाट, के अरे लिपुलेखको नाकाबाट भारत र चिनको बिचमा व्यापार तथा पर्यटकहरूको आवतजावत, तीर्थयात्रीहरूको आवतजावतको नाकाको रूपमा प्रयोग गर्ने भनेर पनि आएको छ। यो विषयको बारेमा अझै पनि टुङ्गो लाग्न सकेको छैन, सहमति हुन सकेको छैन र पछिल्लो समयमा सरकारले कूटनैतिक नोट पठाएको, दुवैतर्फ कूटनैतिक नोट पठाएको भनेर भनिएको छ। मलाई लाग्छ कूटनैतिक नोट त पहिले पनि धेरै पटक पहिले पनि भएको हो, सायद त्यतिले मात्रै पुग्दैन भन्ने लाग्छ। मुख्य रूपमा दुवैतर्फ, मतलब खास गरिकन यो समस्या भारतसँगै समस्या हो। पछिल्लो समयमा अब यो नाका प्रयोग गर्ने कुरामा चीन पनि जोडिएको मात्र हो र मुख्य समस्या भारतसँगै समस्या हो र चीनसँगको सवालमा सीमावर्ती क्षेत्रहरूको खासै उल्लेखनीय त्यस्तो समस्या देखिँदैन। लिपुलेखको बारेमा पनि यो भारत र नेपालको बिचको प्रश्न हो। अब चीनले केही प्रमाणहरू, तथ्यहरू भएको खण्डमा आधिकारिक रूपले त्यही रूपले संवाद र प्रक्रियाको सुरुवात गरे खण्डमा हामी ओपनली संवाद गरेर चाहिँ छलफल गरेर यो निष्कर्षमा पुग्न सकिन्छ भन्ने आशयको जवाब दिइसकेको चाहिँ छ। त्यसले गर्दाखेरि चीनसँगको प्रश्नभन्दा पनि मुख्यतः भारतसँगै प्रश्न हो भन्ने लाग्छ। र अब भारतले खास गरिकन यो क्षेत्रलाई 1962मा 61-62तिर जुन चाहिँ चीन र भारतको बिचमा सीमावर्ती क्षेत्रमा युद्ध भयो र त्यो युद्ध भइसकेपछि त्यो युद्ध पश्चात चाहिँ कालापानी भूमिमा चाहिँ सायद त्यो सामरिक महत्त्वको दृष्टिकोणले महत्त्वपूर्ण भूमि ठाने। त्यसले गर्दाखेरि त्यो भूमि नेपालसँग चाहिँ मागे। भनिएअनुसार त्यो बेलामा यदुनाथ खनालजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र भारतले मागेपछि त्यो बेला राजा महेन्द्रले चाहिँ त्यो कुरामा मौन सहमति जस्तो दिनुभयो। अनि त्यो रूपले दिएपछि त्यो बेलादेखि कालापानीमा भारतीय सेना रहन थालेको नियमित रूपले, त्योभन्दा अझ अगाडिदेखि रहेको, अगाडि 18वटा उत्तरी क्षेत्रका 18वटा चाहिँ चौकीहरू रहेको अवस्था हो। त्यो चाहिँ पछिल्लो समयमा 1969-70को क्रममा चाहिँ क्रमशः अरू भागबाट चाहिँ भारतीय चौकीहरू हटे, कालापानीबाट हटेन र कालापानीमा निरन्तर रूपले त्यो बेलाको राजा महेन्द्रको मौन सहमतिकै आधारमा निरन्तर रूपले रहन थालेको देखिन्छ र त्यो अझै हटेको देखिँदैन। त्यस कारणले गर्दाखेरि यो विषयमा कुनै पनि सरकारले एउटा दह्रो प्रकारको राष्ट्रिय सहमति जुटाएर कूटनीतिक पहल गर्नुपर्छ भन्ने लाग्छ। नेपालको आन्तरिक रूपमा हेर्दाखेरि नेपालका राजनीतिक दलहरूको बिचमा यो विषयमा उल्लेखनीय रूपमा मतभेद देखिँदैन। यसमा राष्ट्रिय सहमति देखिन्छ। सदनबाट नक्सा पास गर्ने क्रममा पनि राष्ट्रिय सहमति देखिएकै हो। त्यसो भएको हुनाले यो मुद्दामा एउटा राष्ट्रिय सहमति लिएर सरकारले दह्रोसँग कूटनीतिक पहल गर्नुपर्छ भन्ने लाग्छ। कूटनीतिक पहल गर्दाखेरि मुख्य रूपमा चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीले आफ्ना तथ्यहरू प्रमाणहरूकै आधारमा छलफल गरेर संवाद गरेर हल गर्न कोसिस गर्ने हो। त्यसको लागि अब सुगौली सन्धि अहिलेसम्म चाहिँ तपाईँको सुगौली सन्धि चाहिँ छ। पुरानो दस्तावेज भनेर भनेको, सबैभन्दा पुरानो दस्तावेज भनेर भनेको नेपाल र भारतको बिचमा सीमा सम्बन्धी सम्झौता हुँदाखेरि तत्कालीन इस्ट इन्डिया कम्पनीसँग सीमा सम्बन्धी सम्झौता हुँदाखेरि सुगौली सन्धि जो भएको थियो, सुगौली सन्धिको धारा 5 मा प्रष्ट शब्दमा पश्चिमको सिमाना काली नदी बनाएको प्रष्ट देखिन्छ। काली नदी भनेर भनेको अहिलेको महाकाली नदी हो, हैन। महाकाली नदीको शिर भनेर भनेको लिम्पियाधुराको फेदीबाट बगेको चाहिँ खोलालाई चाहिँ अथवा नदीलाई चाहिँ जनाउँछ। र त्यहाँ चाहिँ तपाईँको स्थानीय भाषामा, ब्यासी भाषामा कुटी यान्दी भनेर भनिन्छ। त्यो नदीको खोलाको नाम चाहिँ कुटी भनेर भन्नुको तात्पर्य कालो, कुटी याङदी कालो नदी, हैन।
भनेर भनिएको छ। तल्लो खण्डमा आइपुग्दाखेरि खस नेपाली भाषामा काली नदी अथवा चाहिँ महाकाली नदी भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि ब्यासी भाषाको फरक र खस भाषाको चाहिँ फरक मात्रै हो चाहिँ, अरू चाहिँ त्यसको कन्टेन्टमा फरक देखिँदैन, ठाउँमा फरक देखिँदैन, नदीको नाममा फरक देखाउँदैन चाहिँ। त्यसैले मूल नदी त्यही नै हो भन्ने कुरा देखाउँछ। र त्यो नदीको चाहिँ प्रवाह जो के अरे गुन्जी दोभानमा जो जोडिन्छ, यता लिपुलेखबाट आएको एउटा सानो खोला र उत्तर पूर्वी क्षेत्रबाट बगेको सानो खोला त्यसको हाँगाको रूपमा मिसिएको छ र त्यो मिसिएको खोलालाई चाहिँ तपाईँको काली भनेर जसरी भन्न खोजिएको छ भारतले, त्यो चाहिँ यो के अरे जलविज्ञान विभागको दृष्टिकोणबाट, हाइड्रोलोजीको प्रिन्सिपलबाट हेर्दाखेरि पनि कुनै पनि नदीको एउटा मूल भाव हुन्छ, मूल धार हुन्छ र अरू सहायक हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको चाहिँ तपाईँको जलप्रवाहको हिसाबले हेर्दाखेरि पनि कुटी याङ्दी नै काली नदी हो भन्ने कुरामा कुनै विमति छैन र देखिँदैन, नहुनु पर्ने हो, होइन। लिम्पिया के अरे लिपुलेखबाट बगेको चाहिँ पूर्वबाट बगेको खोला चाहिँ त अत्यन्तै सानो खोला हो र त्यो खोला पनि चाहिँ तपाईँको लिपुलेखको चाहिँ बिचमा कालापानी भन्ने ठाउँबाट चाहिँ एउटा पहराबाट झरेको चाहिँ केही छिपछिपे पानीलाई एक ठाउँमा पोखरी जम्मा गरेर त्यहीँबाट निस्किएको चाहिँ खोलालाई काली भनेर चाहिँ पछिल्लो समयमा भारतले जसरी परिभाषित गर्न खोजेको छ त्यो परिभाषित यथार्थ ऐतिहासिक तथ्यसँग मेल खाँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो सिमानाको बारेमा एउटा तथ्य त्यो देखिन्छ। अब अर्को तथ्य के देखिन्छ त भन्दाखेरि इस्ट इन्डिया कम्पनी भारतमै रहेको बेलामा चाहिँ उसले पटक पटक नक्सा जारी गरेको रहेछ। 1819मा एउटा नक्सा जारी गरेको छ, 1821, 1826, 1830, 1835, 1841 र 1846मा चाहिँ गरेर चाहिँ तपाईँको अहिलेसम्म छवटा सातवटा नक्सा जारी गरेको छ। यी सातैवटा नक्साले चाहिँ तपाईँको काली नदी कुटी याङ्दी नदीलाई नै काली नदी भनेर भनेको चाहिँ छ र काली नदी पूर्व चाहिँ नेपालको भूमि भन्ने कुरा स्वतः भइहाल्यो र त्यो नक्साले त्यही कुरा देखाउँछ। त्यो नक्सा पनि अहिले जीवित छ, होइन। त्यस कारणले एवं प्रकारले चाहिँ अब यी तथ्यहरूको अतिरिक्त अहिले पछिल्लो समयमा यी तथ्यहरूको अतिरिक्त चाहिँ अब विगत कालको चाहिँ तपाईँको शासन प्रशासनले गरेको 1962 भन्दा अगाडिको चाहिँ इतिहासलाई हेर्दाखेरि त्यो बेलामा तपाईँको के देखिन्छ त भन्दाखेरि त्यो त्यहाँ पर्ने भूमिहरू जम्मा तिनवटा गाउँ रहेछ, कुटी, नाभी र गुन्जी भन्ने चाहिँ तिनवटा गाउँ चाहिँ देखिन्छ बसोबास भएको चाहिँ। त्यसको क्षेत्रफल करिबन 335 वर्ग किलोमिटर भनेर भनेको छ। 300 वर्ग किलोमिटर क्षेत्रमा चाहिँ तपाईँको तिनवटा गाउँ देखिन्छ र तिनवटा गाउँको चाहिँ नागरिकता, मतदाता नामावली र कर तिरेको सूची समेत पनि नेपालको चाहिँ तपाईँको चाहिँ नेपालसँग अद्यावधि रहेको देखिन्छ, होइन, अद्यावधि रहेको देखिन्छ। र 2015 सालको मतदाता र 2018 सालको जनगणनामा पनि ती ठाउँहरूमा नेपालले जनगणना गरेको प्रश्न देखिन्छ। त्यसो भएको हुनाले चाहिँ प्रशासनिक रूपले यी तथ्यहरूले पनि यो कुरा जगजाहेर गर्छ भन्ने देखिन्छ। अब अर्को कुरा यो चाहिँ अहिले पछिल्लो समयमा अर्को पनि एउटा तथ्य आएको छ। नेपाल र चिनको बिचको चाहिँ सीमाङ्कन गर्ने क्रममा चाहिँ तपाईँको सीमा नम्बरिङ गर्दै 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 लगेपछि टिङ्करसम्म पुगे। त्यसपछि उता चाहिँ पूर्व पश्चिमतर्फको चाहिँ तपाईँको सीमाङ्कन गर्ने क्रममा त्यहाँ एउटा थोरै बहस चाहिँ सुरु भयो। थोरै बहस सुरु हुँदाखेरि त्यो कालापानी, लिम्पियाधुरा र लिपुलेख लगायतको भूमि चाहिँ चिनले चाहिँ यो चिनको भूमि हो भनेर दाबी गरे र त्यसको पछाडि उनीहरूले तथ्य के प्रकट गरे त भन्दाखेरि चाहिँ ताक्लाकोटको उनीहरूको प्रशासनिक एकाइमा चाहिँ त्यो तल्लो भेगका मान्छेहरूले चाहिँ कर बुझाउँथे भनेर चाहिँ भने, होइन। त्यो कर बुझाइरहेको हुनाले गुन्जी, नाभी र चाहिँ तपाईँको चाहिँ कुटियाङदीका चाहिँ के अरे कुटीका चाहिँ बासिन्दाहरूले कर बुझाउँछ, त्यस कारणले यो चाहिँ तपाईँको यो भूमि चाहिँ चिनको हो भनेर दाबी गरे। तर अब त्यहाँका स्थानीय बासिन्दाहरूले के भने त भन्दाखेरि हामीले कर बुझाएको होइन, हामीले त बर्सातको समयमा गोठ लैजानुपर्छ, डिया वस्तुहरू चलाउनुपर्छ, भेडा चलाउनुपर्छ, यस्तै डिया वस्तुहरू लाने ल्याउने क्रममा डिया वस्तु चराए बापत चाहिँ बुझाइएको कर हो। नियमित रूपले सबैले चाहिँ तपाईँको गाउँलेहरूले तिनटै गाउँका सबै नागरिकले बुझाएको कर होइन।
यो त गोठाला, जो गोठाला थिए त्यो गोठालाहरूले चरण क्षेत्रको रूपमा प्रयोग गर्ने क्रममा मात्रै चाहिँ तपाईँको कर बुझाएका हुन्, अन्यथा त्यो अरू ढङ्गले कर बुझाएको होइन भन्ने भएपछि अनि चिनतर्फ पनि त्यो कुरामा सायद प्रश्न भए कि यो चाहिँ त खालि गोठालाहरूले पशुचरणको लागि मात्रै कर बुझाएको रहेछ, यो चाहिँ तपाईँको नियमित रूपले त्यहाँका नागरिकहरूले बुझाएको कर त होइन रहेछ भन्ने प्रकारको प्रश्न भएपछि यो भूमि नेपालकै हो भन्ने कुरामा क्लियर भयो। र नेपालकै भएको चाहिँ कुरामा क्लियर त भयो, तर चाहिँ तपाईँको चाहिँ पिलर चाहिँ गाड्ने प्रक्रियामा, कहाँसम्म चाहिँ पिलर गाड्ने प्रक्रियामा अड्कियो त भन्दाखेरि तपाईँको लिपुलेखमा पिलर गाड्ने कुरामा पनि चाहिँ सायद चाहिँ अड्कियो। त्रिदेशीय बिन्दु चाहिँ खोज्नुपर्छ भन्ने क्रममा, त्रिदेशीय बिन्दु खोज्नुपर्छ भन्ने क्रममा लिम्पियाधुरा चाहिँ त्रिदेशीय बिन्दु हुन्छ भन्ने कुरा त उठे, मोरली छलफल त उठे, तर त्रिदेशीय बिन्दुमा चाहिँ पिलर गाड्दाखेरि के हुन्छ भन्दाखेरि तिनवटा दलको सहमतिमा पिलर गाड्नुपर्ने हुन्छ। त्यस कारणले लिम्पियाधुरामा कहाँनिर चाहिँ पिलर गाड्ने भन्ने कुराको चित्र क्लियर नभएपछि त्यो बेलाको चाहिँ तपाईँ पिलर गाड्ने कुरामा टिङ्करसम्म मात्रै पुगे, त्यहाँबाट पश्चिमतर्फ चाहिँ पिलर गाड्ने प्रक्रिया चाहिँ सायद भएन। त्यस कारणले त्यो बेलामा चीन र नेपालको बिचमा सिमाना सम्बन्धी विषयमा, सीमाङ्कन सम्बन्धी विषयमा वार्ता चल्दाखेरिको चाहिँ रेकर्डको आधारमा पनि चाहिँ त्यो भूमि नेपालको भन्ने कुरा देखाउँछ। त्यसो भएको हुनाले चीन आफैले पनि स्वीकार गरेको देखाउँछ यो चाहिँ। अब त्यसो भएको हुनाले यो भारतसँगको चाहिँ सवालमा यो विषयमा गम्भीरतापूर्वक चाहिँ छलफल गरेर संवाद गरेर चाहिँ यो के अरे यसलाई चाहिँ तपाईँको चाहिँ समाधान गर्नुपर्छ। भारतले अहिले पछिल्लो समयमा पहिलेदेखि नै तीर्थयात्रीहरू चलिरहेको रुट हो भनेर भनेको छ। तीर्थयात्रीहरू आओ जाओ, पर्यटकहरू आओ जाओ, तीर्थयात्रीहरू आओ जाओ त यहाँ चाहिँ तपाईँको के अरे लिम्पिया के अरे लिपुलेखको रुट मात्रै होइन, नेपालका अरू रुटहरू पनि त थुप्रै प्रयोग गरिरहेका चाहिँ छन्। किन त भन्दाखेरि नेपाल र भारतको बिचमा त भिसाको सिस्टम त छैन, पासपोर्टको सिस्टम त छैन, मान्छेहरू त नागरिकताको आधारमा त आओ जाओ त थुप्रै गरिरहेका चाहिँ छन्। र त्यस कारणले त्यो नाका त्यो ढङ्गले प्रयोग गर्ने कुरा त कुनै नयाँ नौलो विषय त परेन चाहिँ, मान्छेहरूलाई आओ जाओको कुनै रोकटोक त छैन त चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो स्थितिमा पहिलेदेखि नै चाहिँ मान्छेहरू स्वाभाविक ढङ्गले तीर्थयात्रीहरू पर्यटकहरू आउजाउत हुने कुरालाई त अन्यथा भन्ने कुरो हुँदैन, त्यसलाई प्रमाणको रूपमा लिनुपर्छ भन्ने देखिँदैन चाहिँ होइन। तीर्थयात्रीहरू आवत जावत गर्दैमा चाहिँ त्यो रुट प्रयोग गर्दैमा चाहिँ तपाईँको भारतको भूमि भएको मान्य हो भने त चाहिँ तीर्थयात्री त अरू ठाउँमा पनि नाकामा पनि प्रयोग गरिरहेकै हुन्छ, आवत जावत गरिरहेकै हुन्छ। त्यसरी त्यो त प्रमाण मानिँदैन त, त्यो त जहाँ पनि त चाहिँ आवत जावत त हुनसक्छ तीर्थयात्रीहरू त। त्यसो भएको हुनाले चाहिँ यसलाई त्यति आधारको रूपमा प्रमाणको रूपमा लिन सक्ने देखिँदैन। त्यसो भएको हुनाले यी सबै तथ्य प्रमाणहरूले के देखाउँछ त भन्दाखेरि त्यो भूमि चाहिँ तपाईँको नेपालको हो भन्ने कुरा देखाउँछ। त्यो बेलाको अब परिस्थिति कस्तो थियो त भन्दाखेरि त्यो बेलामा अब 60-61को चाहिँ दौरानमा चाहिँ खास गरिकन 1949मा चिनमा जनवादी क्रान्ति सम्पन्न भइसकेपछि तिब्बत एउटा अटोनोमसको रूपमा थियो। तिब्बत के गर्ने भन्ने कुरा छलफल चलिरहेको थियो। 1957बाट चाहिँ तिब्बत पनि तपाईँको चिन सरकारलाई नै मान्ने, मेनल्यान्डको सरकारलाई नै मान्ने, केन्द्र सरकारलाई नै मान्ने भन्ने प्रक्रियामा गइसकेपछि त्यो बेलादेखि 1957देखि बोर्डर क्षेत्रमा अलि तनावको स्थिति पैदा भयो होइन। चीन र भारतको बिचमा तनावको स्थिति पैदा भयो र 1962मा युद्ध नै भयो चाहिँ होइन। त्यसपछि पनि समय समयमा छिटपुट छिटपुट झडपहरू हुने गरिरहेका चाहिँ छन्। कहिले दोकलाममा, कहिले चाहिँ गलवान भ्यालीमा अथवा लद्दाखमा छिटपुट घटनाहरू घट्ने गरिरहेका छन्। तर त्यो बेला 1962को जस्तो तनावको अवस्था होइन होइन। अब यो तनाव घट्दै घट्दै गइरहेको चाहिँ छ। मलाई लाग्छ ढिलो चाँडो यो तनाव झनै चाहिँ त घट्दै जानेछ। यो दुईटा छिमेकीको बिचको चाहिँ तपाईँको चाहिँ विवादको सन्दर्भमा सिमाना सम्बन्धी विवाद सायद गौण भइसक्यो भन्ने लाग्छ। अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि त्यो गौण भइसक्यो भन्ने लाग्छ। त्यो गौण भइसकेको चाहिँ परिणाम हो लिपुलेखबाट चाहिँ व्यापारिक नाका खुल्ने भनेर चाहिँ भन्नुको तात्पर्य, तीर्थयात्रीहरूदेखि लिएर व्यापारीहरू आउजाउत गर्न खोल्ने भन्नुको तात्पर्य उहाँहरूको बिचमा चाहिँ सीमा सम्बन्धी विवादको चाहिँ तनाव चाहिँ घट्दै गएको सङ्केत हो। त्यसैले सिमाना सम्बन्धी तनाव घट्दै गइरहेको अवस्थामा 1962मा जसरी त्यो टेरिटोरी भारतलाई जसरी जरुरी पर्यो होइन, अबको समयमा चाहिँ त्यो त्यही स्केलमा जरुरी नपर्न सक्छ होइन।
नपर्न सक्छ। त्यस कारणले उसको सुरक्षा संवेदनशीलतालाई पनि हामीले ध्यान त दिनुपर्ने हुन्छ। उसको सुरक्षा संवेदनशीलतालाई पनि ध्यान दिँदाखेरि 1962मा जुन प्रकारको तनाव थियो, जुन प्रकारको चाहिँ एउटा समस्या मतलब एउटा थियो, त्यही स्तरमा चाहिँ अहिले देखिँदैन छ। त्यस कारणले यो सीमा विवादका इस्युहरूमा जब कुल डाउन हुँदै जान्छ, विवाद चाहिँ कम कम पर्दै पर्दै अथवा चाहिँ त्यसलाई कुल डाउन गर्दै गर्दै लगेर सल्भ हुने दिशामा जान्छ, त्यो अवस्थामा सायद चाहिँ नेपालको समस्या पनि हल हुन सक्छ। नेपालसँग जोडिएको चाहिँ लिपुलेख र लिम्पियाधुराको समस्या पनि हल हुन सक्छ। त्यस कारणले यो कुरालाई पनि हामीले चाहिँ के अरे पोजिटिभ ढङ्गले लिएर चाहिँ यसलाई कसरी हल गर्ने भन्ने विषयमा नेपालले राष्ट्रिय सहमति जुटाउँदै कूटनीतिक मुभलाई होइन, भारतसँगको कूटनीतिक पहललाई बढी जोड दिनुपर्छ भन्ने लाग्छ। कूटनीतिक पहलको आधारमा, कूटनीतिक पहलको प्रक्रियाको आधारमा सहमति हुँदाखेरि संसारमा नभएको चिज केही पनि छैन। छिमेकीहरू बिचमा सहमति हुँदाखेरि चाहिँ, समझदारी हुँदाखेरि चाहिँ, मैत्रीपूर्ण सम्बन्ध र समझदारी हुँदाखेरि नमिल्ने भन्ने कुरा दुनियाँमा कहीँ पनि देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ समझदारी र सहमतिको प्रक्रियाबाट गयो भने मलाई लाग्छ सजिलै ढङ्गले सिमाना हल हुन सक्छ। त यो सीमा हल नहुनुको पछाडिको एउटा कारण के हो त भन्दाखेरि चाहिँ नेपालको भूराजनीतिक नीतिको सन्दर्भमा, नेपालको भूराजनीतिक स्थितिको सन्दर्भमा तपाईँको छिमेकी प्राथमिकता हुनुपर्छ भन्ने हो। नेपालको परराष्ट्र नीतिको सन्दर्भमा भूराजनीतिक परिस्थितिले गर्दाखेरि छिमेकी प्राथमिकता हुनुपर्छ भन्ने हो। छिमेकी प्राथमिकता हुन सकेन। विडम्बनाको विषय के भयो त भन्दाखेरि जान वा अन्जानमा यहाँ आउने चाहिँ शासकहरूले अथवा चाहिँ मतलब नेतृत्वमा आउने चाहिँ नेताहरूले अब कुर्चीको चाहिँ प्रश्नलाई केन्द्रबिन्दु बनाएर कहिलेकाहीँ चाहिँ त छिमेकीहरूलाई चाहिँ थोरै टाढा हेर्ने अनि चाहिँ सात समुद्र पारीको चाहिँ शक्तिलाई केन्द्रबिन्दु बनाएर हेर्ने प्रकारको सोचले पनि काम गर्न थाल्यो। त्यो सोचले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ छिमेकीहरूसँगको समस्या चाहिँ सल्भ हुन सकेन, झन्झन जटिल बन्दै गयो चाहिँ। त्यसो भएको हुनाले हामीले चाहिँ परराष्ट्र नीतिको सन्दर्भमा छिमेकी प्राथमिकताको नीति लिनुपर्छ, छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्धको कुरा नै लिनुपर्दछ र कुनै पनि शक्ति राष्ट्रको सैन्य गठबन्धनमा हामी जानु हुँदैन, कुनै पनि शक्ति राष्ट्रको सैन्य गठबन्धनमा जानु हुँदैन। हामीले असंलग्नताको नीति, तटस्थताको नीति त्यसैले नै प्रिन्सिपल बनाएर पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रको बडापत्र त्यसैले नै प्रिन्सिपलको चाहिँ सिद्धान्त बनाएर अडिग रहनुपर्छ। संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलको सिद्धान्त यसैमा अडिग रहनु पर्दछ। कुनै पनि सैन्य गठबन्धनमा जानु हुँदैन। जब तपाईँ सैन्य गठबन्धनमा नजाने बित्तिकै चाहिँ, सैन्य गठबन्धनमा नजाने, त्यहाँ नझुक्ने बित्तिकै चाहिँ हामीले स्वतन्त्र प्रकारको भूमिका निर्वाह गर्ने र छिमेकीहरूसँगको मैत्री सम्बन्धको विकास गर्ने बित्तिकै चाहिँ मलाई लाग्छ यो सिमाना सम्बन्धी समस्याहरू धेरै हल हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले हल हुने र नहुने कुरा चाहिँ एउटा कूटनीतिक पहलमा निर्भर रहन्छ। दोस्रो कुरा फरेन पोलिसी के अपनाउँछ, नेपालको सरकारले परराष्ट्र नीति कस्तो अपनाउँछ भन्ने कुरामा निर्भर रहन्छ। यो दुईटा कुरामा निर्भर रहन्छ। त्यसले परराष्ट्र नीति विगत कालमा हाम्रो कमजोरी कहाँ रह्यो त भन्दाखेरि परराष्ट्र नीति चाहिँ तपाईँको चाहिँ छिमेकी प्रधान भन्दा पनि सात समुद्र पारी प्रधानको नीति बन्न पुग्यो। सात समुद्र पारीको प्रधान नीति हुँदाखेरि चाहिँ यो सीमा अतिक्रमण हल हुन नसक्ने मात्रै होइन, नेपालै बच्छ कि बच्दैन भन्ने अवस्थामा जाँदैछ होइन। त्यस कारणले गर्दाखेरि सात समुद्र पारीलाई केन्द्रबिन्दु बनाएर हेरेर त हुँदैन त चाहिँ, कुर्चीको नाममा पदको नाममा चाहिँ तपाईँको चाहिँ सात समुद्र पारीलाई केन्द्रबिन्दु बनाएर त हुँदैन त चाहिँ, छिमेकीलाई चिडाएर त हुँदैन त चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ फेरि अर्को कुरा असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्नुपर्नेमा चाहिँ सात समुद्र पारीको सैन्य गठबन्धनमा जाने प्रकारको जो सङ्केतहरू देखिरहेको चाहिँ छ, एमसिसीदेखि लिएर एसपिपीको पहल प्रयासदेखि लिएर संयुक्त सैन्य अभ्यासका कुराहरूदेखि लिएर हतियारहरू खरिद बिक्रीदेखि कुराहरू सहयोगदेखि लिएर सैन्य सहयोगदेखि लिएर संयुक्त सैन्य अभ्यासदेखि लिएर डिसास्टरको नाममा चाहिँ चलेका परिघटनाहरू सैन्य गतिविधिहरूदेखि लिएर यी सबै सैन्य गतिविधिले के देखाउँछ त भन्दाखेरि नेपाल सात समुद्र पारीको सैन्य गठबन्धनमा जान खोजिरहेको चाहिँ छ भन्ने कुरा देखाउँछ होइन। अब यो प्रक्रियाबाट गयो भने सिमाना हल नहुने मात्रै होइन, सिमानाका समस्या हल नहुने मात्रै होइन, नेपालकै अस्तित्व र नेपालकै सार्वभौमसत्ता के हुन्छ भन्ने कुरामा क्वेसन मार्क उठ्ने छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो परराष्ट्र नीति के अपनाउँछौँ भन्ने कुरामा धेरै कुरा भर पर्छ। पहिलो कुरा त्यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ, जोसुकै सरकार भए पनि चाहिँ। दोस्रो कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि समस्या सल्भ गर्नलाई कूटनीतिक पहलमै बढी जोड दिनुपर्छ। कूटनीतिक पहलमा बढी जोड दिनुको सट्टामा अब कतिपय हाम्रा नेताहरूको शैली कस्तो छ त भन्दाखेरि प्रचारबाजीमा बढी रमाउने चाहिँ, हैन। प्रचारबाजीमा बढी रमाउने, कूटनीति पहल चाहिँ नगर्ने चाहिँ, व्यवहारिक रूपले पहल चाहिँ नगर्ने चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि प्रचारबाजीमा मात्रै रमाएर हुँदैन, हैन। प्रचारबाजीमा रमाउने चिन्तन प्रवृत्ति भनेको के हो त भन्दाखेरि अन्तर्राष्ट्रवाद भनेर पनि भनिन्छ। प्रचारबाजीमा रमाउने प्रवृत्तिलाई अन्तर्राष्ट्रवाद भनेर भनिन्छ। अन्तर्राष्ट्रवादी कोणबाट हेरेर पनि त अहिलेको युगमा समस्या त हल हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि प्रचारबाजीमा मात्रै लागेर हुँदैन, हामीले गम्भीरतापूर्वक कूटनीति पहल गर्नुपर्छ, हैन। र यसरी कूटनीति पहल भयो भने फरेन पोलिसीमा करेक्सन गर्ने कुरा र कूटनीति पहल गर्ने कुरा, यो दुईटा कुरामा हामीले ध्यान दिन सक्यौँ भने मलाई लाग्छ यी समस्याहरू हल हुन्छन् भन्ने लाग्छ। त्यस कारणले यो लिम्पियाधुराको के अरे लिपुलेख, कालापानी लगायतका विषयको बारेमा कुराहरू यति नै राखौँ। अब धनञ्जयजीले अरू पनि विषयहरू अलिअलि चाहिँ कुराहरू उठाउनु भए हुन्छ भनेर चाहिँ के सुरुमै केही विषयहरू प्रसङ्गहरू उठाउनु भएको छ। यो सरकारका काम कारबाहीसँग जोडिएका विषयहरू पनि उठाउनु भएको छ। अब निश्चित रूपले सरकारले चुनावबाट सरकार आइसकेपछि, चुनावबाट बहुमत प्राप्त गरेर सरकार आइसकेपछि सरकारप्रति जनताको आशा अपेक्षाहरू हुने कुरा स्वाभाविक प्रक्रिया हो। तर अब सरकारको सुरुवातीका दिनदेखि नै चाहिँ तपाईँको कुन दिशातर्फ गइरहेछ त भन्दाखेरि अहिले सुकुम्बासीहरूप्रति अपनाएको गतिविधि हेर्दाखेरि, कारबाहीहरू हेर्दाखेरि चाहिँ बेठिक ढङ्गले काम कारबाहीहरू सुरु गरे भन्ने लाग्छ, हैन। र सुकुम्बासी समस्या नभएको होइन, सुकुम्बासी समस्या छ। सुकुम्बासी समस्या समाधान गर्नका लागि अदालतले प्रष्टसँग निर्देशन गरिरहेको विषय के हो त भन्दाखेरि चाहिँ सुकुम्बासीहरूको पहिचान गर, कति रियल सुकुम्बासी हुन्, कति हुकुमबासी छन्, रियल पहिचान गर। वास्तविक सुकुम्बासीहरूको लागि विकल्प चाहिँ के गर्ने, उसको रोजी रोटी पेसा व्यवसाय अथवा बसोबास विकल्प के गर्ने त्यो फिक्स गर। त्यो फिक्स गरेर मात्रै चाहिँ तपाईँको सुकुम्बासीहरूको सेटलमेन्ट गर भनेर चाहिँ पटक पटक भनिरहेको कुरा हो। अहिले पछिल्लो समयमा पनि अदालतले त्यही प्रकारका आदेशहरू दिइरहेका चाहिँ छन्। तर अब सरकारले चाल्ने कदमहरूमा त्यो दिशातर्फ सरकारले कदम चाल्नुको सट्टामा हत्तर पत्तर डोजर चलाउने प्रक्रियाबाट गयो। हत्तर पत्तर डोजर चलाउने प्रक्रियाबाट जाँदाखेरि अहिलेसम्म 3 जनाको निधन भइसकेको भन्ने कुरा खबरहरू आइरहेको चाहिँ छ। र अब बस्ने ठेगाना छैन, खाने ठेगाना छैन, काम गर्ने थलो कहाँ हो ठेगाना छैन, बर्सातको सिजन छ, ओढ्ने ठाउँ के अरे छाना छैन, ओढ्ने ओछ्याउने भाँडा बर्तन लगायतका सबै दैनिक मान्छेको जीवनमा आइपर्ने खालका समस्याहरू त झन्झन गम्भीर बन्दै गयो। अब देशभरि हेर्दाखेरि कति पुग्यो होला त सुकुम्बासी भनेर भन्दाखेरि अहिले कतिपय इन्फर्मल तथ्याङ्कहरू अनुसार चाहिँ झन्डै 12 लाख जति चाहिँ सुकुम्बासी रहेको भनेर भनिएको छ। अब 12 लाखलाई कसरी म्यानेज गर्ने हो त भन्ने कुरा त एउटा कानुन संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले, एउटा व्यवस्थित ढङ्गले तयारी गरेर मात्रै तपाईँको यो के अरे प्रक्रिया सुरु गर्नु पर्थ्यो। यो तयारी नगरिकन जसरी सुरु गरेको छ त्यसले गर्दाखेरि तपाईँको सुरुमा चाहिँ सस्तो लोकप्रियता आर्जन गर्नलाई, प्रचारबाजी गर्नलाई, हैन, हामी सुकुम्बासी समस्या हल गर्छौँ भन्ने नाममा गरिएको चाहिँ प्रचारबाजीको रूपमा बढी लिने, सस्तो लोकप्रियताको लागि प्रचारबाजीको लागि लिन खोजेको जस्तो देखिन्छ। त्यसो गर्दाखेरि सुकुम्बासीहरूको बिचल्ली हुने मात्रै होइन, मानवाधिकारको हनन भएको छ, थुप्रै च्यालेन्जहरू पैदा भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले फेरि पनि अदालतले गरेको निर्देशन अनुसार, हैन, फेरि पनि रिभ्यू गर्दै, हिजोका कदमहरूमा रिभ्यू गर्दै व्यवस्थित ढङ्गले, नियमित ढङ्गले वास्तविक सुकुम्बासी फाइन्ड आउट गर्ने र हुकुमबासी को रहेछन् त्यो पनि फाइन्ड आउट गरेर चाहिँ व्यवस्था गर्ने प्रक्रियामा लाग्नुपर्छ भन्ने लाग्छ। एवं प्रकारले चाहिँ तपाईँको अहिले लोकतन्त्र मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको विधिको शासन हो, कानुनी राज हो, कानुनी शासन हो, हैन। कानुनी शासन भएको हुनाले कानुनलाई चाहिँ तपाईँको हामीले दायाँ बायाँ गर्नु हुँदैन, कानुनलाई फलो गर्नुपर्छ। यदि कानुन बेठिक रहेछ भने सदनबाट संशोधन गर्नलाई प्रब्लम त छैन त, उहाँहरूलाई 2/3 मेजोरिटीको चाहिँ सुविधा छ भन्ने कुरा छँदैछ चाहिँ, हैन। कानुन संशोधन गर्नलाई कुनै प्रब्लम त छैन त। तर अब त्यो सहज ढङ्गले कानुन संशोधन गरेर जान सकिने, प्रचलित कानुन संशोधन गरेर जान सकिने खालको ठाउँ हुँदा हुँदै चाहिँ अध्यादेशबाट यति धेरै कानुनहरू चाहिँ संशोधन गरे कि झन्डै 40 भन्दा बढी चाहिँ कानुनहरू संशोधन गरे। अध्यादेश भनेको त चाहिँ तपाईँ अस्थायी व्यवस्था हो, अरू कुनै कानुन छैन, तत्काल समस्या पैदा भयो, सदन डाक्न सकिने अवस्था पनि छैन भने त्यस्तो अवस्थामा जारी गर्ने हो अध्यादेश, अस्थायी कानुनको रूपमा जारी गर्ने हो, हैन। प्रचलित कानुनलाई विस्थापित गर्ने रूपमा होइन कि नयाँ कानुन बनाउने सन्दर्भमा जारी गर्ने हो अध्यादेश भनेर भनेको, हैन।
तर अब चाहिँ यहाँ त कस्तो भन्दाखेरि डाकिसकेको सदन चाहिँ स्थगित गर्ने अनि भटाभट अध्यादेश जारी गर्ने, प्रचलित कानुनहरू हुँदाहुँदै भटाभट चाहिँ झन्डै 40 वटा भन्दा बेसी प्रचलित कानुनहरू संशोधन गर्ने भनेपछि सदनको के औचित्य रह्यो त, कानुनी शासनको के औचित्य रह्यो, विधिको शासनको के औचित्य रह्यो भन्ने कुरा देखाउँछ। त्यसो भएको हुनाले चाहिँ यी परिघटनाहरू जान वा अन्जानमा जे परिघटना भएका छन् त्यसले कानुनी शासनलाई खिल्ली उडाउने काम गरेको छ, कानुनी शासनलाई चाहिँ तपाईँको उल्लङ्घन गर्ने काम गरेको छ भन्ने देखिन्छ। एवं प्रकारले न्यायपालिकाको स्वतन्त्रताको कुरा हैन, मतलब लोकतन्त्रमा न्यायपालिका स्वतन्त्र हुन्छ हैन, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका स्वतन्त्र हुन्छ, संविधानको व्याख्या गर्ने अधिकार समेत पनि न्यायपालिकालाई छ। त्यसो भएको हुनाले चाहिँ न्यायपालिकाको स्वतन्त्रताको मान्यतालाई लिएर विगत कालमा राजनीतिकरण भएको रहेछ, विगत कालमा कमी कमजोरी भएको रहेछ भने त्यो कमी कमजोरीलाई सच्याउने विधि के हो त, सच्याउने प्रक्रिया के हो त भन्दाखेरि सच्याउनका लागि पनि पहिले विधिमै सच्याउनु पर्छ हैन, पहिले विधिमै सच्याउनु पर्छ, विधिमा सच्याउनु पर्छ। विधिमा सच्याइसकेपछि क्रमशः चाहिँ संरचनामा पनि सुधार गर्दै लैजान सकिन्छ, सच्याउँदै लैजान सकिन्छ। तर विधिको चाहिँ विकास हैन र तपाईँको कानुन निर्माण गर्ने प्रक्रियाको विकास, विधिको विकास गर्नुको सट्टामा अहिलेसम्म चाहिँ भएको प्र्याक्टिस र परम्परा भनेर भनेको त कुनै पनि प्र्याक्टिस चाहिँ कायम भएको छ भने त्यो नै प्रचलित कानुन हो। अर्को शब्दमा चाहिँ लिखित रूपमा हुनुपर्छ भन्ने मात्र होइन, अलिखित रूपमा पनि के हुन्छ भन्दाखेरि चाहिँ प्र्याक्टिसमा स्थापित भएको छ भने त्यो पनि प्रचलित कानुन हो हैन। प्र्याक्टिसमा के स्थापित छ त भन्दाखेरि अब कमी कमजोरी सीमा जे जस्तो रहेछ भने पनि सिनियरिटी क्रमलाई नमिचाउने, वरिष्ठता क्रमलाई नमिचाउने, नमिच्ने भन्ने चाहिँ छ हैन। अब त्यस कारणले त्यसलाई त फलो गर्नु पर्यो नि हैन, त्यो त प्र्याक्टिसमा स्थापित भइसकेको कुरा हो नि, त्यसलाई त फलो गर्नु पर्यो नि। अब मान्नुहोस् त्यसलाई फलो गरिएन चाहिँ भने प्रचलित प्र्याक्टिसहरू उल्लङ्घन हुन थालेपछि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको त्यसले चाहिँ कानुनी शासनमाथि क्वेसन उठ्न थाल्छ, न्यायपालिकाको स्वतन्त्रतामाथि क्वेसन उठ्न थाल्छ। त्यस कारणले त्यस्तो प्रकारको मिस्टेकहरू गर्नुहुन्न भन्ने चाहिँ हाम्रो आग्रह हो हैन। विधिको शासनलाई फलो गर्नुपर्छ। हामी व्यक्तिको बारेमा टिका टिप्पणी गर्दैनौँ, को योग्य को अयोग्य को के भन्ने बारेमा टिका टिप्पणी गर्दैनौँ। होला नि कोही योग्य होला, कोही अयोग्य पनि हुनसक्छ। व्यक्ति व्यक्ति मान्छे मान्छेको सबै निरपेक्ष समान हुन्छ भन्ने कुरा त हुँदैन। तर पनि हामीले सिस्टमलाई फलो गर्नुपर्छ। अहिलेसम्मको स्थापित सिस्टम भनेर भनेको वरिष्ठताको क्रमको आधारमा सिफारिस गर्ने सिस्टम हो, त्यो नै प्र्याक्टिसको रूपमा स्थापित भएको हो, त्यो प्र्याक्टिस नै कानुनको रूपमा स्थापित भएको अवस्था हो। अब त्यो प्र्याक्टिस र त्यो कानुन चेन्ज गर्नुपर्ने भयो, लाग्यो सरकारलाई, संवैधानिक परिषदलाई त्यो कानुन र त्यो प्र्याक्टिस चेन्ज गर्नुपर्ने अवस्था लाग्यो भने त्यो विधिमा चेन्ज गर्नु पर्यो, पहिले विधिमा सुधार गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, त्यही अनुसारको एउटा कानुन बनाउनु पर्यो, त्यही अनुसारको नियमावली डेभलप गर्नु पर्यो हैन। त्यो आधारमा चाहिँ सुरु गर्नु पर्यो हैन। त्यो आधारमा सुरु नगरिकन चाहिँ तपाईँको चाहिँ एकैचोटि यस प्रकारको प्रक्रियाबाट जाँदाखेरि चाहिँ यसले विधिलाई चाहिँ विधिको शासनलाई चाहिँ उल्लङ्घन गरेको ठहरिन्छ। त्यसो भएको हुनाले सरकारले त्यसो गर्नुहुन्न, संवैधानिक परिषदले त्यसो गर्नुहुन्न भन्ने चाहिँ हाम्रो आग्रह हो हैन। अब एवं प्रकारले अब विगत कालमा अब राजनीतिकरण भयो, राज्यका अङ्गहरूमा राजनीतिकरण भयो, राजनीतिक दलका नेताहरू चाहिँ मन्त्री भएको प्रधानमन्त्री भएको बेलामा धेरै चाहिँ राजनीतिक नेता कार्यकर्ता नियुक्ति गरे, त्यो सबै चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने ठाने।